आजदेखि कर्णाली प्रदेश अस्पतालले थप संक्रमित भर्ना नलिने। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 187 जनाको मृत्यु, 8167 संक्रमित थपिए। संक्रमितको शव जलाउने कर्मचारीलाई 1000 प्रोत्साहन भत्ता दिइने पर्यटन मन्त्रीको घोषणा। सञ्चारकर्मी रवि लामिछाने अक्सिजन खोज्नमा यसरी तल्लीन, भन्छन् प्रतिबद्धता यही हो कि पैसाको अभावमा कुनै नेपालीको ज्यान नगुमोस्। यसबारे महत्त्वपूर्ण जानकारी। सुर्खेतमा 15 दिन थपियो निषेधाज्ञा, के के गर्न पाइन्छ अनि के के गर्न पाइँदैन, सबै जानकारी आजकै समाचारमा। कतै विवाह कतै पूजाको नाममा जमघट, गाउँ गाउँमा फैलियो कोरोना। एमाले वार्ता जेठ 2 मा फर्किन ओली सहमत। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन फ्लाइटका लागि तयार। दर्शकवृन्द नमस्कार, साझा समाचारको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्नुहोला र समाचारमा एक लाइक गर्न नबिर्सिनुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला। कुन ठाउँबाट हेरिरहनु भएको छ हामीलाई जानकारी गराउनुहोला र सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि मजाले कमेन्ट बक्समा लेख्नुहोला। महत्त्वपूर्ण समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् महत्त्वपूर्ण समाचार सुरुवात गरौँ। कर्णाली प्रदेश अस्पताल सुर्खेतले थप कोरोनाका बिरामी भर्ना नलिने बताएको छ। प्रदेश अस्पतालले शुक्रबार बेलुका एक सूचना जारी गर्दै अक्सिजनको अभाव हुँदा शनिबारदेखि कोरोनाका थप बिरामी भर्ना लिन नसकिने जनाएको हो। नेपालगञ्जबाट अक्सिजनको आपूर्ति हुने गरेको र अक्सिजन आउन छाडेका कारण कोरोनाका नयाँ बिरामी अस्पतालले भर्ना लिन नसक्ने प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले जानकारी दिएका छन्। निर्देशक खड्काद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपालगञ्जबाट आउने अक्सिजन यस अस्पतालमा आपूर्ति हुन नसकेका कारण हाल कोभिड-19 को संक्रमण भई यस अस्पतालमा भर्ना हुन आउने बिरामीलाई भर्ना गर्न नसकिने बेहोरा जानकारी गराइन्छ। प्रदेश अस्पतालमा अक्सिजन प्लान्ट सञ्चालनमा आए पनि यहाँ रहेको कोरोना संक्रमित बिरामीलाई हाई फ्लो अक्सिजन दिनुपर्ने भएकाले अक्सिजन सिलिन्डर आवश्यक रहेको निर्देशक खड्काले जानकारी दिए। अक्सिजन प्लान्ट सञ्चालनमा आए पनि हाई फ्लो अक्सिजन दिन सक्दैन। नेपालगञ्जबाट अक्सिजन आउन छाडेको छ, जसले गर्दा यो स्थिति आयो, उनले भने। अस्पतालमा दुईवटा अक्सिजन प्लान्ट भए पनि त्यसबाट उत्पादन हुने अक्सिजनले बिरामीलाई थेग्न सक्ने अवस्था छैन। अहिले हाल करिब 100 सिलिन्डर अक्सिजन उत्पादन हुँदै आएको छ। हाल अस्पतालमा 92 जना जटिल प्रकृतिका सङ्क्रमितहरू उपचार भइरहेको पनि निर्देशक खड्काले जानकारी दिएका छन्। त्यसैगरी अब कोरोना भाइरसको पछिल्लो अपडेट। कोरोना भाइरसको सङ्क्रमणबाट थप 187 जनाको निधन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै कोरोना नेपालमा कोभिड-19 सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 4856 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 8167 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। 17,971 नमुना PCR परीक्षण गर्दा 8046 जना र 577 जनाको एन्टिजेन परीक्षण गर्दा 121 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 4,47,404 पुगेको छ। तीमध्ये पछिल्लो 24 घण्टामा 5455 सहित हालसम्म 3,33,108 निको भएका छन्। त्यसैगरी अब सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। सञ्चारकर्मी रवि लामिछानेले अक्सिजन नपाएका सङ्क्रमितहरूका लागि आफ्नो फाउन्डेसनबाट सहयोग गर्दै आएको बताएका छन्। सञ्चारकर्मी रवि लामिछानेको सकेसम्म आजबाटै सञ्चालन गरिने गरी जनमैत्री अस्पतालमा 15 जना जति अक्सिजन नचाहिने बिरामीका लागि आइसोलेसन पनि सञ्चालनमा ल्याउँदैछौँ। अस्पताल प्रशासनले जति परे पनि जति सक्यो छिटो अस्पतालमै अक्सिजन प्लान्ट लगाउने वचन दिनुभएको छ। चाहेको जति गर्न सकेकै छैनौँ। बिरामी र आफन्तको गुनासो सुनेर कैयौँ कुरामा लाचार छौँ। कोसिस जारी छ। अस्पतालले फोन समेत उठाउन भ्याएको छैन। थप जनशक्तिका लागि सक्दो प्रयास गर्नेछौँ। हाम्रो प्रतिबद्धता यही हो कि पैसाको अभावमा कसैले ज्यान गुमाउन नपरोस्। अस्पतालहरूलाई चाहिने अक्सिजन लगायतका सामग्रीको जोहो गरी धेरैको ज्यान बचाउन सकौँ। उपचार प्रक्रियामा हामीले अस्पताल र चिकित्सकहरूलाई कुनै किसिमको हस्तक्षेप गरेका पनि छैनौँ। तैपनि स्वास्थ्यकर्मीहरूले आज दिनभर इमर्जेन्सीमा बिरामीहरूको निरन्तर सेवा गरे। 30 जना जति वार्डमा उपचाररत हुनुहुन्छ। आइसियुमा अहिले 6 जना बिरामी हुनुहुन्छ। मूल कुरो अक्सिजन हो। भएको अक्सिजन रातभरि पुर्याउन गाह्रो छ। 300 सिलिन्डर फुल अक्सिजन पाउन पाए 110 बेड नै सञ्चालन गर्न सकिने कुरा डाक्टर साहबहरू बताउनुहुन्छ। धेरै साथीहरूसँग हात जोडेर करिब 30 सिलिन्डर अक्सिजन 24 घण्टामा ल्याइयो। ट्रमा सेन्टरमा आपत परेको थाहा पाएपछि 5वटा सिलिन्डर हिजो उतै दिइयो। फ्लोमिटर रेगुलेटरको अभाव भएपछि महावीर पुन दाईलाई कल गरियो। फोन राखेको 1 घण्टामा सामान आइपुग्यो। महावीर दाई र आविष्कार केन्द्र टिमको जय जय होस्। लायन्स क्लब इन्टरनेसनलले पनि केही रेगुलेटर दियो। सहयोगी अभियन्ता साथीहरूको खटाई र मेहनत देखेर नतमस्तक छु। यसबारे अर्को दिन खुलेर बोलाउला। अन्य अस्पतालमा रहेका विभिन्न बिरामीलाई समेत सहयोग गरिरहेका छौँ भनेर लेखेका छन्। त्यसै गरी खाद्यान्न अभावका कारण कोही पनि भोकै मर्न नपरोस्।
भनेर ग्यालेक्सी फोके टिमले बिहान 2 बजेदेखि हेल्प डेस्क सञ्चालन मार्फत निरन्तर समन्वय गरी यातायात र खानाको व्यवस्था गर्दैछ। यो बेला अर्कासँग होइन, मिलेर यो महामारीसँग लडौँ, सबैले सकेको सहयोग गरौँ। मुस्किल समय एक दिन बितेर जानेछ। रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत सबैलाई जनचेतना जगाउनु भएको छ। दर्शकवृन्द, रविको काम साँच्चीकै उदाहरणीय छ। तपाईँलाई पनि रवि लामिछानेको काम मनपर्छ भने यो भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला र कमेन्टमा I support Rabi Lamichhane भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। कोरोना महामारीबाट मृत्यु भएकाहरूको शव व्यवस्थापनमा खटिएका कर्मचारीले प्रति शव व्यवस्थापन गरे बापत 1000 रुपियाँ प्रोत्साहन भत्ता पाउने भएका छन्। पुनर्नियुक्त भएपछि कार्यभार सम्हाल्न पुगेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले यस्तो निर्णय गरेका हुन्। यसअघि सरकारले निर्णय गरेर जोखिम भत्ता दिने निर्णय गरेको भए पनि पशुपति आर्यघाटमा शव दाह संस्कारका लागि हुने कर्मचारी भत्ता पाउने सूचीमा थिएनन्। अब उनीहरूले पनि प्रोत्साहन भत्ता पाउने भएका छन्। मन्त्रालयले यो कुरा जनाएको छ। उक्त अवसरमा उनले पर्यटन क्षेत्रको विकास र विस्तारमा भन्दा पनि उद्धार र राहतमा केन्द्रित हुन मातहतका निकायहरूलाई निर्देशन समेत दिएका छन्। बजेट समेत सोही अनुसार आउने उनको भनाइ छ। कोभिड-19 का कारण थला परेको पर्यटन व्यवसायले राहत पाउने गरी नीति बनाउन उनले निर्देशन दिएका छन्। ठूलो दरको सरकारबाट बहुमतको हुँदै सुदृढ सरकार बन्ने भन्दै सरकार केही हुन्छ कि भनेर चिन्ता नगरी काम गर्ने समेत उनले निर्देशन दिएका छन्। त्यसैगरी कोरोना संक्रमणको दोस्रो लहर समुदाय स्तरमा फैलिएपछि जिल्ला प्रशासन कार्यालयद्वारा जारी निषेधाज्ञामा 15 दिन थप गरिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र समेतको सिफारिसका आधारमा शुक्रबार प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जेठ 15 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेका हुन्। सुर्खेतमा कोरोनाको दोस्रो लहर तीव्र गतिले फैलिएपछि रोकथामका लागि वैशाख 14 गतेदेखि मध्यरातिदेखि पहिलो पटक प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। सङ्क्रमण दर, मृत्युदर उच्च रहे पनि निषेधाज्ञा जारी गर्नुको विकल्प नभएको प्रशासनले जनाएको छ। निषेधाज्ञा खुकुलो हुँदा सङ्क्रमण रोकथाममा जटिलता देखिएको भन्दै स्थानीय प्रशासनले आजदेखि निषेधाज्ञामा थप कडाई गर्ने पनि जानकारी दिएका छन्। आजदेखि खाद्यान्नका पसलहरू आइतबार, मङ्गलबार र बिहिबार तथा फलफुल तरकारी पसलहरू दैनिक बिहान 6 देखि 9 बजेसम्म मात्र खोल्न सकिने व्यवस्था मिलाइएको छ। हालसम्म कर्णालीमा कोरोनाबाट 134 जनाको निधन भइसकेको छ। त्यसैगरी अब अर्को समाचार। नवनियुक्त शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले कोभिड-19 को महामारीका कारण स्थगन भएको संसद सम्वत 2077 को माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 को ढाँचाबारे चाँडै टुङ्गोमा पुगिने जनाएका छन्। गत वर्ष सम्बन्धित विद्यालयले आन्तरिक मूल्याङ्कन गराई प्रमाणीकरण गरिएको थियो। मन्त्री श्रेष्ठले आज सिंहदरबार स्थित कार्यकक्षमा पद बहालीपछि निर्देशन दिँदै महामारी रोकथामका लागि शिक्षा क्षेत्रले गर्न सक्ने सहयोगका विषयमा आजै चाँडै छलफल गरिने बताएका छन्। मन्त्री श्रेष्ठले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीको सन् 2021 देखि 2025 को 5 वर्षीय रणनीति सम्बन्धी अध्ययन गर्न कार्यदल बनाउने विषयको फाइलमा हस्ताक्षर गरी बहाली गरेका हुन्। मन्त्री श्रेष्ठलाई मन्त्रालयका सचिवहरू रामप्रसाद थपलिया, डाक्टर सञ्जय शर्मा लगायतले स्वागत समेत गरेका थिए। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको नेपाल खनाल समूहबाट धोका भयो भनेर अहिले नै टिप्पणी गर्न नचाहेको बताउनु भएको छ। सरकार गठनमा नेकपा एमालेको नेपाल खनाल समूहबाट धोका भएको हो भन्ने जिज्ञासामा उहाँले धोका भयो भनेर अहिले नै टिप्पणी गर्न नचाहेको प्रतिक्रिया दिनुभएको छ। त्यस्तै उहाँले संविधान र लोकतन्त्र कमजोर पार्ने प्रवृत्तिसँगको सङ्घर्ष चलिरहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार विरुद्ध वैकल्पिक सरकार गठनको प्रयासमा लाग्नुभएका माओवादी केन्द्रका अध्यक्ष दाहालले ओली पुनः प्रधानमन्त्री बनेपछि प्रतिक्रिया दिँदै संविधान र लोकतन्त्रको पक्षमा निरन्तर खबरदारी गर्ने बताउनु भएको हो। त्यसै गरी अब निर्माणाधीन गौतम बुद्धको प्रसङ्ग। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला विमानस्थल क्यालिब्रेसन फ्लाइटका लागि तयार भएको छ। विमानस्थलको टावर, धावन मार्ग लगायतको क्षेत्रमा आवश्यक सबै विद्युतीय उपकरण जडान गर्ने काम चैत दोस्रो सातामै सम्पन्न भइसकेको हो। उडान र अवतरण गरेर क्यालिब्रेसन फ्लाइट गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय निर्माणस्थल निर्माण आयोजना आइबिसीका प्रमुख प्रवीण नेउपानेले जानकारी दिएका छन्। क्यालिब्रेसन फ्लाइट भनेको विमानस्थलमा विमान उडाउन र अवतरणका साथै उडान सम्बन्धी अन्य कार्य निर्देशन गर्ने धावन मार्ग, टावर लगायतका क्षेत्रमा उडान भएका उपकरणको परीक्षण हो। यसअघि नै परीक्षण गर्ने तयारी गरिएको भए पनि कोरोना महामारीका कारण प्रभावित भएको प्रमुख नेउपानेले जानकारी दिएका छन्। यो समाचार आजको गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी कोरोना महामारीको दोस्रो लहर फैलिँदै गर्दा सरकारले अस्पतालको व्यवस्थापन, स्वास्थ्यकर्मी, थप आइसोलेसन, अक्सिजन र खोपको व्यवस्थापन नगरे पनि विभिन्न जिल्लामा निषेधाज्ञा गरेर कोरोना नियन्त्रणको प्रयास भने जारी राखेको छ। निषेधाज्ञामा अत्यावश्यक बाहेक सामान्य जीवनशैलीमा रोक लगाइएको छ। विवाह, पूजा, चौरासी पूजा, रुद्री व्रतबन्ध जस्ता सामाजिक संस्कार नगर्न र गर्नै परे 10 जनाभन्दा बढी भेला नहुन पनि आदेश जारी गरेको छ। तर जनस्तरबाट त्यस्ता कार्यहरूमा सावधानी नअपनाउँदा गण्डकी प्रदेशका थुप्रै गाउँ अहिले आइसोलेसनमा छन्। सिङ्गो गाउँका गाउँलेहरू सङ्क्रमित छन्। सामाजिक संस्कारबाट फैलिएको कोरोनाले थुप्रै परिवारका सदस्यको ज्यान गएको पनि कतिपय गाउँमा शोक अवस्थामा छन्। त्यसै गरी अब अर्को समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेठ 2 मा फर्किन सहमत भएका छन्। बिहिबार भएको वार्ता सकारात्मक भएपछि अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल आफ्नो पक्ष नेतासहित शुक्रबार फेरि वार्तामा बसेका थिए। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयहरूमा भएको वार्तामा अध्यक्ष ओली नेपाल समूहको माग अनुसार जेठ 2 मा फर्किन सहमत भएको एक सहभागीले बताएका छन्। जेठ 2 मा फर्केर समस्याको समाधान खोज्ने र त्यसका लागि कार्यदल बनाउने सहमतिमा उल्लेख छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमाले नेता भीम रावलले दुई नेता बसेर कार्यदलका सदस्यहरू टुङ्गो लगाउने जानकारी दिए। एमालेको दुई पक्षका नेताहरूबीच भएको सहमतिको खेस्रो अनलाइन खबरले प्राप्त गरिसकेको छ, जसमा नेताहरूको हस्ताक्षर भने छैन। कार्यदलले गर्ने कामको सहमति भएकाले हस्ताक्षर नगरिएको बैठकमा सहभागी एक नेताले बताएका हुन्। हवस् त दर्शकवृन्द, आजका केही महत्त्वपूर्ण र काम लाग्ने समाचारहरू यति नै। पल पलको न्युज अपडेटका लागि र महत्त्वपूर्ण समाचारहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी पल पलमा तपाईँलाई ताजा समाचार दिएर उपस्थित हुनेछौँ भन्दै अहिलेलाई भने समाचारका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्।